यसका बाजे रमाइलो छ, रमाइलो छ, तर पत्रकारहरू जहिले मेरो विरोध गर्ने क्या, मलाई माग्ने भनेर बेइज्जत गरेका छन्। यो देशै माग्ने चाहिँ म एउटा माग्ने भएर क्या।
आफ्नो छैन मुख्यमन्त्री ल्याउने आयो, आफ्नो साथीबाट ल्याउनु यार तपाईँहरू यार। यसो भएर यस्तो हुन्छ यार नेपाली काङ्ग्रेसलाई यार। हेप नेपाली काङ्ग्रेसलाई हेप्ने यार। 2007 सालदेखिको हाम्रो प्रजातान्त्रिक पार्टी हो नि बाबा यार। के भन्नुहुन्छ तपाईँहरू? तपाईँ पत्रकार हो नि यार, नेपाली काङ्ग्रेस होइन नि तपाईँहरू यार। तपाईँ
मैले त पार्टी चेन्ज गरे पनि तपाईँहरूको पूर्व नेता त हो। यद्यपि यहाँहरूले मलाई माया गर्नुभएको छैन र अहिले मलाई हिसिलाले पनि माया कम गरेकी छिन्। जब जब नेपाली जनताले माया कम गर्छन्, हिसिलाको पनि रात्रिकालीन मायामा कमी आएको छ भन्ने हाम्रो भनाइ छ।
मेरो विरोध गर्ने नाममा साथीहरूले मलाई आइसियुमा बसेर देश चलाएको छ भनेको छ। मैले आइसियुमा बसेर देश चलाइदिएको छु, तिमीहरू कुर्सीमै बसेर सक्दैनौ, चलाएर देखा।
ख्याँ गरेर हाँसेर पनि हुँदैन यहाँ। हो त, सङ्घीयता भन्ने चिज हाम्रो डिजाइन होइन, यो विदेशी गर्ने डिजाइनमा नलागौँ साथी हो भन्दाखेरि उति बेला साथीहरू लाग्नुभयो।
टसीदेलेक नमस्कार। म लामा समुदायमा जन्मे पनि मलाई एकदमै मनपर्छ देउडा गीत। हाम्रोमा चाहिँ टिबेटनमा गीत गाउँछ। यसमा देउडा गीत मन परेर दुईटा मात्रै टुक्का हाम्रो दाइले लेखेर दिनुभएको छ। म यो गीत गाउँछु बाँकी गीतबाट। भेट भयो मुलाकात भयो जुमा जुम जुम, कार्यक्रममा आए चुरी छमाछम। भेट भयो मुलाकात भयो जुमा जुम जुम, कार्यक्रममा आया चुरी छमाछम। मनमुटाव कसैको नहौ जुमा जुम जुम, जानु माया लगाई चुरी छमाछम, जानु माया लगाई चुरी छमाछम। सम्झना सबैको गर्नु जुमा जुम जुम, फेरि सम्झिनलाई चुरी छमाछम, फेरि सम्झिनलाई चुरी छमाछम। याद आउनु जिन्दगी भरि जुमा जुम जुम, म त बिर्सिन्या नै चुरी छमाछम, म त बिर्सिन्या नै चुरी छमाछम। धन्यवाद।
सङ्घको यो चाहिँ बन्द सत्रमा मलाई पनि अलिकति मनोरञ्जनको एउटा पाटो बनाइदिनु भएकोमा यहाँ सबैजनालाई धन्यवाद छ। अध्यक्ष मण्डल लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद। ढिला नगरौँ होइन।
हुने खाने पँधेरोमा हिँडेको, मेरो त जुत्ता छिनेको, जिरामरी जाइफल 2 किलो नुन, कसको बाउले झुन्डाइदिएला यसका कानमा सुन, यो बुढी सुन, तुर्लुङ तुर्लुङ सुन। यसका बाजे रमाइलो छ, रमाइलो छ, तर पत्रकारहरू जहिले मेरो विरोध गर्ने क्या, मलाई माग्ने भनेर बेइज्जत गरेका छन्। यो देशै माग्ने चाहिँ म एउटा माग्ने भएर के फरक पर्छ? यसका बाजे।
क्यारिकेचरको लागि म आएको छु। म सुरुमा यो रुकुम जस्तो ठाउँमा नेपाली काङ्ग्रेसको सभापति सेर बहादुर देउवालाई ल्याउँछु है त। के भन्नुहुन्छ उहाँले? यहाँ आउनु भने के भन्नुहुन्छ?
मैले पहिलोचोटि आएको छु यार रुकुममा यार, देख्ला नेपाली काङ्ग्रेस हो नि 2007 सालदेखि यहाँ आउनु पाएको छैन यार, आज आएको छु यार। कहिले बोलाउनु तपाईँहरूले? रुकुम बासी नेपाली काङ्ग्रेसलाई बोलाउनु पऱ्यो यार, हामी आउँछौँ नि यहाँ। मैले भाषण हान्छु तपाईँहरूलाई, सुरुमा मेरो साथीहरू छ यहाँ लागेको छ यार। दुर्गा सिंह मेरो सपोर्ट गर्नुहोस् उहाँ हाँस्छ सबै कुरा आउँछ यार। सबै साथीहरू मेरो भाषा साथी कर्णालीमा मलाई सपोर्ट गर्छ साथीहरूले। मलाई पनि सपोर्ट मलाई पनि ल्याउनुहोस् न तपाईँहरू छैन। आफ्नो छैन मुख्यमन्त्री पनि ल्याउने आयो, आफ्नो साथीबाट ल्याउनुहोस् यार तपाईँहरू यार। यसो भएर यस्तो हुन्छ यार नेपाली काङ्ग्रेसलाई यार। हेप नेपाली काङ्ग्रेसलाई हेप्ने यार। 2007 सालदेखिको हाम्रो प्रजातान्त्रिक पार्टी हो नि बाबा यार। के भन्नुहुन्छ तपाईँहरू? तपाईँ पत्रकार हो नि यार, नेपाली काङ्ग्रेस होइन नि तपाईँहरू यार। तपाईँ नेकपा होइन नि तपाईँहरू। तपाईँ स्वतन्त्र हो भन्ने म जस्तो मान्छे बनाउनु तपाईँहरू यार। भोलि कति माया गर्छु तपाईँहरूले? साँझ बोलाएर आउँछु तपाईँहरू अरू यार।
अस्ति भर्खर एक्लै 3 प्याक खाएँ यार मैले। अब मलाई आँसु भएर अरू मैले के गर्ने यार, मैले मलाई आँसु रेड डबल बोलाएँ यार, रेड डबल चाहिँ खर्च भयो मेरो। त्यहाँ त मलाई छैन अब छैन यो छैन नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको अर्को अधिवेशनमा मलाई बोलाउनु भएन भने यो राज्य छोडिदिन्छु म। धन्यवाद सर, माफ गर्नु होला गल्ती भएकोमा।
अब म नयाँ शक्तिबाट अहिले भर्खरै अर्को शक्तिमा जानुभएका डाक्टर बाबुराम भट्टराईलाई ल्याउँछु है त।
प्रश्न कहाँनिर हो भने हामी जनयुद्धकालदेखि यो ठाउँमा हुर्किँदै बढ्दै खाँदै उठ्दै बस्दै र सुत्दै आएका मान्छे हौँ भन्ने हामीलाई लाग्छ। मैले के बुझेको छु भने साथीहरू, यो ठाउँमा म जस्तो मान्छेलाई नबोलाउनु भनेको मेरो पनि अपमान हो र तपाईँहरूको आफ्नै अपमान हो भन्ने हामीलाई लागिरहेको छ। म त पार्टी चेन्ज गरे पनि तपाईँहरूको पूर्व नेता त हो, यद्यपि यहाँहरूले मलाई माया गर्नुभएको छैन र अहिले मलाई हिसिलाले पनि माया कम गरेकी छिन्। जब जब नेपाली जनताले माया कम गर्छन्, हिसिलाको पनि रात्रिकालीन मायामा कमी आएको छ भन्ने हाम्रो भनाइ छ। यहाँहरूले माया गर्नुहोस् र मेरो घरमा पनि हिसिलाको मायामा पनि म प्रभावित छु। अस्ति भर्खर भ्यालेन्टाइन डेमा मैले गुलाब दिन पाइनँ, म दुखी छु भन्ने मलाई लाग्छ। वास्तवमा भन्ने हो भने कर्णाली प्रदेशको नेकपा, माफ गर्नु होला, कर्णाली प्रदेशका यी सबै पत्रकार साथीहरू यहाँहरू उपस्थित हुनुहुन्छ र मेरो तर्फबाट के भन्न चाहन्छु भने यहाँहरू सबैजना पत्रकारहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर मेरो पक्षमा समाचार कहिले लेख्नु भएको छैन, अब लेख्नु होला। धन्यवाद।
हजुर, म अब वर्तमान सरकारका प्रधानमन्त्री केपि शर्मा ओलीलाई ल्याउन चाहन्छु। प्रधानमन्त्री केपि शर्मा ओली यहाँ आउनुभयो भने के भन्नुहुन्छ?
होइन, मैले भनेको छैन कि रुकुमबाट सिधै मङ्गलगढमा जाने एउटा पुल खनिदिन्छु त मैले भनेको छैन। दैलेखमा पेट्रोल पाइन्छ खर साथीहरू भनेको छु। मलाई हाँ भन्छ साथीहरूले। पेट्रोल पाएको छ साथीहरू, चाइनिज टोलीले खनिराखेका छ, हाम्रा दुई चारजना नेपालीहरूले खनिराखेका छन्, गैँती चलाएका छन्, सप्पल चलाएका छन्, के फरक पर्छ? मेरो विरोध गर्ने नाममा साथीहरूले मलाई आइसियुमा बसेर देश चलाएको छ भनेको छ। मैले आइसियुमा बसेर देश चलाइदिएको छु, तिमीहरू कुर्सीमै बसेर सक्दैनौ, चलाएर देखा। मैले भनेको छु कुर्सीमा बसेर चलाउन नसक्ने यो देश मैले आइसियुबाट चलाएको छु। त्यही भएर तपाईँहरूले मलाई लाल सलाम होइन, अभिवादन गर्नुहोस्। धन्यवाद छ।
छोटो बोल्नु हुन्छ उहाँले, धेरै लामो बोल्नु। हजुर, अब म सङ्घीयता विरोधी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई यहाँ पेश गर्न चाहन्छु।
अब भनौँ त गाउँको मुखिया, नभनौँ त कुखुरा जति सबै सकिए, हिजै सकिए एक टरक। मैले भनेको छु, संसदमा पनि पटक पटक भन्दै आएको छु, हाम्रो देशमा सङ्घीयता आवश्यक छैन साथीहरू, लटरपटर नलागाउँ भन्दाखेरि साथीहरूले मान्नु भएन। अहिले समस्या परेको छ कि छैन? आफैले खनेका खाना साथीहरू आफै जागिनु भएको छ कि छैन? यही भावनाले मैले पहिल्यैदेखि बागलुङको कुरा मात्रै छैन साथीहरू, ख्याङ ख्याङ गरेर हाँसेर पनि हुँदैन यहाँ। सङ्घीयता भन्ने चिज हाम्रो डिजाइन होइन, यो विदेशी गर्ने डिजाइनमा नलागाउँ साथी हो भन्दाखेरि उति बेला साथीहरू लाग्नुभयो। अहिले बिचरा वडा अध्यक्षहरू र अध्यक्षहरूको चाहिने पारिश्रमिक स्वाट्ट काट्दाखेरि बिचरा अहिले कहिले छोड भन्ने भएका छन् कि छैनन्। अब मलाई पनि उहिले साथीहरूले के मन्त्री बनाए, अघिल्लो दिन के मन्त्री पछिल्लो दिन के मन्त्री, म त आफै कुन मन्त्री कन्फ्युज, कहिले सहकारी मन्त्री बनिएको छ, अब भोलिपल्ट जान्छु कृषि मन्त्री बनिएको छ। काम गर्न केही पाउने होइन मैले। साथीहरू काम आफै गरिरहेका छन्, मलाई मन्त्री बनाइदिएका छन्, चिल्ला गाडी आफू चढेका छन्, मलाई उही टेम्पो। समस्या त भयो नि। त्यही भएर मैले तपाईँहरूकै पक्षमा बोलेको छु। तपाईँहरूको चाहिने पत्रकारिताको चाहिने धर्म मर्म र चाहिने आफ्नो नीति नियममा रहनुहोस् भन्ने कुरा मैले जहिले बोलेको छु। अब आज के बोल्नु, अब अलिकति नीति नियमभन्दा बाहिर गएका छन्, केही कुखुरा सिद्धायो भन्ने पनि बुझेको छु। ती कुखुराहरू जस्ता तस्तै सकुशल फिर्ता गरिदिनु होला। धन्यवाद।
हजुर, अन्तिम कसलाई पुष्पकमल दाहाललाई ल्याऊ। हजुर, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
मने निश्चित रूपमा अहिले हामी बडो गम्भीर, बडो भावमय र बडो ऐतिहासिक घडीमा मने हल्लिरहेका छौँ। मलाई के लाग्छ भने यहाँहरूले बिहान चना र अन्डा मात्रै खाएर देश चल्दैन। यहाँहरूले कलमको टुप्पो पनि त्यही अनुसार घुमाउनु पर्छ भन्ने मलाई लाग्छ। हिजो यहाँहरूको साधारण सभाको समाचार मैले कतै पनि सुन्न पाइनँ र देख्न पनि पाइनँ, म दुखी छु। यति सस्ता पत्रकार एउटै न्युज छैन। मैले नबोले पनि मेरा केही साथीहरू त बोले, उनको न्युज त आउनु पर्ने थियो भन्ने मलाई लाग्छ। यहाँहरूका कलमका टुप्पा घुमेनन्। अब म तपाईँहरूका कलमका टुप्पाको गेडी निकालेर अब के अरू बाह्य शक्तिका कलमका टुप्पामा गाभ्न पनि सक्छु। त्यसैले यहाँहरूले आफ्ना कलमका टुप्पा सुरक्षित राख्नुहोला। धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार।
करोड भन्ने आयो। मैले दुईटा प्रस्तुतिलाई उत्तर दिन चाहे। सोह्रकी किन्नरी रहेछ सदस्य यो छपाल, सोह्रकी किन्नरी रहेछ सदस्य यो छपाल, जस्तो राम्रो अनुहार छ उस्तै राम्रो कपाल, जस्तो राम्रो अनुहार छ उस्तै राम्रो कपाल, अरू चिज अन्यत्र फालै त्यो माया यता फाल, अरू चिज अन्यत्र फालै त्यो माया यता फाल, कहाँ राखी प्रीतिको डोको कहाँ राखी मुगामाल, कहाँ राखी प्रीतिको डोको कहाँ राखी मुगामाल, तेरो मेरो नचुडिने जोडियो मायाजाल, तेरो मेरो नचुडिने जोडियो मायाजाल। आजसम्म कहाँ लुक्यो हो यो भण्डारी तीर्थ, आजसम्म कहाँ लुक्यो हो यो भण्डारी तीर्थ, हाँसोमा उडाउने हुन् कि क्यारिकेचर व्यर्थ, सबैले बुझिदिनु होला व्यङ्ग्यको यो अर्थ, सबैले बुझिदिनु होला व्यङ्ग्यको यो अर्थ, कोही छ कि मसँग गर्ने नछुटिने शर्त, कोही छ कि मसँग गर्ने नछुटिने शर्त। धेरै धेरै धन्यवाद। यसपछि हस्त चौलागाई त्रिकाललाई यस्तै क्यारिकेचर कालीकोटको रेडियो चङ्खेलीमा आबद्ध भाइ।